नमस्ते, म चुडामणि नेपाल। यसपटकदेखि एसइइ परीक्षाको कपी परीक्षण गर्ने र नतिजा निकाल्ने कुरामा एकदमै नयाँ र एकदमै एक्साइटिङ निर्णय भएको छ। भोलि चैत 19 गतेदेखि एसइइको परीक्षा सुरु हुँदैछ। यसपालिदेखि के नयाँ नियम आइदियो भनेदेखि परीक्षार्थीहरूले अर्थात् विद्यार्थीहरूले परीक्षा दिएकै दिनदेखि त्यही दिनबाट कपी जाँच्न सुरु गर्नुपर्ने नयाँ नियम लागू भयो। म तपाईँलाई यो नयाँ नियमको बारेमा म यहाँ देखाउँछु। अहिले भर्खरै केही बेर अघि मात्रै मैले चेक गरेको थिएँ। अहिले रातिको करिब चाहिँ 10:15 भयो। करिब 9:30 बजीतिर मैले यो इन्फर्मेसन पाएको थिएँ र मैले यो इन्फर्मेसन चाहिँ सही हो कि होइन भनेर चेक गर्दाखेरि यो सरकारी वेबसाइटमा चाहिँ यो नयाँ निर्देशिका यसरी चाहिँ हालेको छ। नयाँ निर्देशिका सार्वजनिकै गरेको छ सरकारले र खास गरी राष्ट्रिय परीक्षा बोर्डले चाहिँ आफ्नो वेबसाइटबाट सार्वजनिक गरेको छ। यो चिजलाई मैले यहाँ डाउनलोड गरेर राखेको छु, म तपाईँलाई देखाउँछु। माध्यमिक शिक्षा परीक्षा एसइइ सञ्चालन व्यवस्थापन तथा उत्तर पुस्तिका परीक्षण निर्देशिका 2082 भनेर यो जारी भएको छ। यसको धेरै कुराहरू छन् यहाँ। तपाईँलाई म एकदमै महत्त्वपूर्ण कुरा के देखाउँछु भने विद्यार्थीले जुन परीक्षा केन्द्रमा चाहिँ परीक्षा दिए त्यही ठाउँमा उसको कपीको परीक्षण हुन्छ। अन्त चाहिँ त्यो कपी लगेर परीक्षण हुँदैन कि जहाँ सेन्टर पर्यो त्यही सेन्टरमा उनीहरूको कपी परीक्षण हुन्छ। यो चिज यहाँ दफा यो 4 मा राखेको छ है, यो निर्देशिकाको 4 नम्बरमा, निर्देशिका नम्बर 4 मा छ। म यहाँ हाइलाइट पनि गरिदिन्छु। प्रत्येक जिल्लामा रहेका परीक्षा केन्द्रहरू नै परीक्षण केन्द्रका रूपमा रहनेछन् भनेर जहाँ परीक्षा केन्द्र छ अर्थात् जहाँ जाँच दियो त्यही जाँच दिएकै विद्यालय हुन्छ सामान्यतया, त्यही विद्यालयमा या जे ठाउँ हुन्छ त्यही ठाउँमा कपी परीक्षण हुन्छ है। अनि त्यसको चाहिँ जिम्मेवारी केन्द्र अध्यक्षको हुन्छ भनेर मुख्य जिम्मेवारी सामान्यतया केन्द्र अध्यक्षको हुन्छ भनेको छ। त्यसपछि तपाईँलाई म अर्को महत्त्वपूर्ण पोइन्ट देखाउँछु। उत्तर पुस्तिका चाहिँ तपाईँको जाँच दिने बित्तिकै, सकिने बित्तिकै विद्यार्थीले कपी बुझाउँछ नि, त्यही दिनबाट परीक्षकले तुरुन्तै कपी परीक्षण गर्न सुरु गर्नुपर्छ। यहाँ हेर्नुहोस् है, 6 नम्बरमा छ यो। परीक्षा सञ्चालन भएकै दिन परीक्षा समाप्ति भएसँगै विद्यार्थीले कपी बुझाएसँगै परीक्षार्थीका उत्तर पुस्तिका सिम्बल नम्बरको क्रम मिलाई उपलब्ध परीक्षक सम्परीक्षक भने कपी जाँच्नेलाई, कपी काट्नेलाई तोकिए बमोजिमको भरपाई गराई परीक्षण सम्परीक्षणका लागि बुझाउनु पर्नेछ। त्यही दिन कसले बुझाउँछ? केन्द्र अध्यक्षले कपी परीक्षण गर्ने टिचरलाई या परीक्षकलाई भनौँ, सम्परीक्षकलाई बुझाउँछ। अब हेर्नुहोस् है, अर्को इम्पोर्टेन्ट कुरा देखाउँछु म। त्यो बुझाइसकेपछि के हुन्छ त भन्दा उत्तर पुस्तिका परीक्षण पश्चात भनेको परीक्षण सुरु गर्नु पर्यो नि त परीक्षकले, होइन? परीक्षण पश्चात परीक्षण गरिसकेपछि परीक्षार्थीको प्राप्ताङ्क सम्बन्धित इकाइ प्रमुख केन्द्र अध्यक्षको इमेल मार्फत गरेर उक्त विषयको परीक्षा सकिएको, हेर्नुहोस् है, परीक्षा सकिएको भने विद्यार्थीले कपी बुझाएको बढीमा 3 दिनभित्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। कसले बुझाउनु पर्ने हो नि? परीक्षकले। के मार्फत भन्दा केन्द्र अध्यक्षको इमेल मार्फत त्यहाँ के के फारम सारमहरू आउँछ, त्यो फारममा नम्बर पनि हालेर हेर्नुहोस् है, सिलबन्दी गरी नम्बर चढाइ भनेको छ नि होइन। यहाँ दुवै ट्याब 1 र ट्याब 2 को फारम भन्ने छ यहाँ छ, थुप्रो लामो हुन्छ यो भिडियो तपाईँलाई देखाउँदा होइन। त्यो भएर नम्बर चढाउने भने हो। नम्बर चढाएर गोप्य र सुरक्षित ढङ्गबाट उक्त विषयको परीक्षा सकिएको बढीमा 3 दिनभित्र भनेपछि इमिडिएटली विद्यार्थीले कपी दियो, परीक्षा सकेर कपी दियो, त्यही दिनबाट जाँच्न सुरु भयो, त्यही दिन या भोलिपल्ट या बढीमा 3 दिनसम्ममा त्यहाँ कपी काटेर नम्बर हालेर त्यो चिज बुझाइसक्नुपर्ने यस्तो नियम चाहिँ यस पटकदेखि लागू भयो है। यो चाहिँ अहिले भर्खर या आज भनौँ न अहिले साँझ चाहिँ वेबसाइटमा आएको छ। यो भोलिदेखि हुने एसइइ परीक्षाको लागि यो चिज लागू हुन्छ। 3 दिनभित्र कपी काटिसके पछाडि त्यो कपी चाहिँ फेरि यहाँ परीक्षा नियन्त्रण कार्यालय केन्द्रमा सङ्कलन हुन्छ अनि आवश्यक अन्य प्रक्रियाहरू पुर्याएर रिजल्ट निस्किन्छ। भनेपछि 15 दिन, 1 महिना, बढीमा 1 महिनाभित्र चाहिँ रिजल्ट निस्किन्छ।